हामी जेन्जीलाई छोएर देखाओ। अस्ति त हामीले एउटा सानो कास्टिङ मात्र गरेको, सम्झिनुस् के, फेरि अर्को विद्रोह सुरु भयो। धम्की होइन, सुनिदिनुस्, माग पुरा गरिदिनुस्, होइन भने छोडिदिनुस्, त्यहाँ बस्ने जरुरत छैन। हामीले यति विश्वास गरेर सुशीला कार्कीलाई त हामीले आमा मानेर उहाँले भन्नुभयो कि 5 दिनमा हामी केपी ओली जस्ता हत्याराहरूलाई कटघरामा आएर समातेर यो जेन्जी पुस्तालाई न्याय दिन्छु भन्नुभएको थियो। अब कति मर्न पर्ने हो? देश बनाउनको लागि राजाको आवश्यकता देखिन थालिएको छ। सबैलाई मिलाएर लान सक्ने क्षमता अब कसैको हातमा छैन। यो केही पनि राजाले गर्नुभएको थियो। राजालाई सत्ता र कुर्सीको लोभ चाहिएको थियो भने अस्तिको दिनमा राजा सिंहासनमा हुन्थे कि, किनकि राजालाई यो सिंहासनको खाँचो छैन, राजा सधैँभरि राजा नै हुन्छ। अब देश बनाउने हो भने सबैजना एकजुट हुनै पर्छ, सबैजना सडकमा उत्रिनै पर्छ। म आफै नै यहाँबाट बोलिदिन्छु कि राजा आएपछि यो देश तपाईँहरूले सोचे भन्दा धेरै माथि पुग्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गराइदेऊ न भने त्यो पनि मिल्दैन भनिदिन्छन्। उहाँले भन्नुहुन्छ के चाहिँ गर्न मिल्छ, अब चुनाव गराउन मिल्छ। हामीलाई चुनाव स्वीकार्य छैन, हामीलाई देश बनाउनु पर्ने छ। तर मलाई डर छैन, मर्न परे मर्दिउँला देशको लागि। कतिको आँखा छैन, कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? हामीले महेन्द्र शासन सुनेको हो, हामीले पृथ्वीनारायण शाहको पालाको पनि दिन देखेको हो। यो कसैले सक्दैन, कसैले सक्दैन। यत्रो खुलेआम मान्छेलाई गोली बङ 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 हानेछ। एउटा मान्छेलाई गोली लागेपछि त्यसलाई बचाउन जाने मान्छेलाई दोहोऱ्याएर त्यो हुलमा गोली हानेको प्रमाण मसँग छ। अहिले राजाको कुरा गर्नेहरूलाई चाहिँ रैती भन्दा रहेछन् होइन। मलाई त यति खुसी लाग्छ कि मलाई रैती भन्दाखेरि म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। यो हाम्रो माग के हाम्रो लागि मात्र हो, हामी घाइतेहरूको लागि मात्र हो, यो आन्दोलन के हाम्रो मात्र रह्यो र हामी देश बनाउन लडेको हो। सच्चा राष्ट्रभक्त म, मेरो वचन कहिले पनि म खेर फाल्दिनँ। 240 वर्ष राज संस्था चलाए तेरो निरङ्कुश राजाले के गरेको छ, के गरेको थियो भनेर चाहिँ क्वेसन गर्नेहरू धेरै देखियो होइन। आजको नेताहरूलाई भुइँको धुलो नसम्झिनेहरूको अगाडि वीर गोर्खाली महेन्द्र राजा वीर विक्रम शाह जाँदाखेरि सबैजनाले उठेर टाउको निहुर्याउने दिन आएको थियो। हाम्रो महेन्द्र राजाले देशको शिर त्यहाँ पुर्याउनु भएको थियो। आजको देशको अवस्था कस्तो रहेको छ? स्कुलमा राजाले बनाइदिएको स्कुलमा पढेर राजनीति गरेर राजाकै विरुद्धमा बोलेर हिँड्ने नेताहरूका कुरा सुनेर को झोले को रैती भनेर झगडा गरेर मरेर मारेर लडेर एक आपसमा सामाजिक सञ्जालमा झगडा गरेर बसेर देश बन्दैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै सबै देश बन्छ भन्ने सोचिरहनु भएको छ नि, बन्दैन। तपाईँहरू ढुक्क हुनुहोस्, काहीँ पनि बनेको छैन है, बनेको छैन। राजै चाहिन्छ। हिजो कम्बोडियामा नि राजा फालेको थिए, हिजो बेलायतमा नि राजा फालेको थिए, हिजो जापानमा नि राजा फालेर आएका देश हो। फेरि त्यहाँ किन राजा ल्याए त, दोहोऱ्याएर? उनीहरूले बुझे, नेपालीले अब कहिले बुझ्ने, नेपालीले अब कहिले सोच्ने, देश सकिसक्यो। देश सकिने भनेर चाहिँ के माटो नै चाहिँ इन्डियाले बोकेर अरूले बोकेर लाने होइन नि, माटो त यहीँ रहन्छ। बिस्तारी नक्सा पेलिँदै आउने हो, बिस्तारी झन्डाको रूप फेरिँदै जाने हो, बिस्तारी सर्वसाधारण जनताको स्वाभिमानमा खेलिँदै जाने हो। यही हो देश बिग्रिने भने, देश लुटिने भने यही हो। काला पानी लिपिया दुरा। त्यहाँको जनताको भावना सुन्नु भएको छ, त्यहाँको जनताको कुरा सुन्नु भएको छ, त्यहाँको जनतालाई एकचोटि भेटेर हेर्नु भएको छ। उहाँहरूले हात जोडेर बोलिरहनु भएको छ कि हामीलाई नेपालसँग नजोडिदिनु, हामीलाई बाँच्न गाह्रो भयो। त्यो अवस्था कसले पुर्यायो, कसले पुर्यायो, कति वर्ष शासन गरे यिनीहरू? तपाईँहरूले देख्नु भइरहेको छ नि, यत्रो जनता मारे। अब एकचोटि छोडिदिनुहोस्, पार्टीहरू छोडिदिनुहोस्। देश बनेपछि हामी पार्टी बनाउला, तपाईँ सक्नुहुन्छ तपाईँ बनाउनुहोस्, म सक्छु म बनाउँछु। कुनै पार्टीमा जान मन लागेको छ नि जाउँला, तर देश बनाऊ है, सबैभन्दा पहिला देश बनाऊ। देश पार्टीले बनाउँदैन, बुझ्नु। हिजो राजाले बनाएको कालका कल कारखानाहरू बेचेर खाने पार्टीले कसरी देश बनाउँछ? आज हामीले तिरेको करमा खेल्ने पार्टीले कसरी देश बनाउँछ? कुन आधारले भन्नुहुन्छ कि एमाले देश बनाउँछ, काङ्ग्रेसले देश बनाउँछ, माओवादीले देश बनाउँछ? यत्रो जनता मरे, उनीहरूलाई एक थोपो चिन्ता कतै गरेको, चिन्ता व्यक्त गरेको एउटा भिडियो देखाउनुहोस् ल, कसैले गरे? उहाँहरूलाई त चुनावमा जान परेछ, उहाँहरूलाई त जेन्जीसँग बदला लिनु परेछ, उहाँहरूलाई त सुदन गुरुङ थुन्न परेछ। हेरौँ त, थुनोस्, कसले थुन्दो रहेछ, कहाँ थुन्दो रहेछ, जहाँ लर छुन्, जसले युवाहरूलाई छुन्छ, जसले सुदन गुरुङ जस्ता जेन्जी पुस्तालाई छुन्छ नि, सक्यो। सम्पूर्ण आमाहरूलाई के भन्न चाहन्छु भने तपाईँको छोरा आज यो देशमा यो संसारमा रहेन, तर कसम तपाईँको छोराले सबै नेपालीको मन जितेको छ। तपाईँको छोराहरू त यति खतरा हुनुहुँदो रहेछ। हामीले अहिलेसम्म वीर गोर्खाली, वीर सैनिक भनेर सुनेको थियौँ, पक्कै त्यस्तै हुनुहुन्थ्यो उहाँहरू, त्यस्तै हुनुहुन्थ्यो होला र उहाँहरूको नाम चाहिँ वीर सैनिक हुन गयो, वीर गोर्खाली हुन गयो। यो देशमा के सोचेका थियौँ, के भयो, के हुँदैछ, अब के होला, त्यो कुराले त चिन्तित बनाउँछ। अहिले घाउको राप केही छैन, मनको राप त्यति धेरै छ। अबको दिनहरूमा कसरी बस्ने, देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी दिन रात न आफ्नो स्वास्थ्यलाई ख्याल राखेर सुत्ने बेलामा म कुदिरहेको छु, म भौतारिरहेको छु देशको अवस्था देखेर। हामीले बनाएको अन्तरिम सरकार हामी उहाँहरूको माझ हरेक दिन, हरेक क्षण, हरेक पल उहाँहरूलाई बाटो सडकदेखिबाट सदनसम्म पुगेर, सदन त रहेन, उहाँहरूको कार्यालयसम्म पुगेर हामी उहाँहरूलाई ढकढकाइरहेको छौँ। हाम्रो माग के अजायज छ? अजायज छ भने तिमीहरूको यो माग हुँदैन भनिदिन सक्नु पर्यो। यो हाम्रो माग के हाम्रो लागि मात्र हो, हामी घाइतेहरूको लागि मात्र हो, हाम्रो एजको लागि मात्र हो, यो आन्दोलन के हाम्रो मात्र रह्यो र? अब त यो त आन्दोलन सिङ्गो राज्यको रह्यो, सिङ्गो देशको रह्यो। हिजो अङ्ग्रेजसँग नलडेको हामीहरू, हिजो अङ्ग्रेजसँग लडेर बचाएका हाम्रा पुस्ताको हामी रगतहरू आज यही सरकार कतै अङ्ग्रेजले त खेलाइरहेको छैन कि भन्ने मनमा पर्न थालेको छ। मान्छेको ज्यान त अहिले पूर्व सरकारहरूले पैसामा तोक्न थालेको देख्न पाइयो। योभन्दा अगाडि पनि धेरै मान्छेहरू मारियो, शहीद घोषणा गर्यो, 10 लाख रुपियाँ दियो। के एउटा मान्छेको ज्यान 10 लाख रुपियाँ, 15 लाख रुपियाँ रह्यो? उहाँ देशको पूर्वाधार मार्ने, देशको कर्णधारहरू मार्ने, देश बनाउने युवाहरू मार्ने, 10 लाख दिने, 15 लाख दिने, चुपचाप गराउन खोजेको हो कि कतै कतै भन्ने लाग्यो। अहिले एउटा खसीको मूल्य, अहिले एउटा च्याङ्राको मूल्य चाहिँ 1.5-2 लाख रुपियाँ पर्न जाने ठाउँमा एउटा युवाको मूल्य जम्मा 10 लाख 15 लाख तोक्ने यो अहिलेको अन्तरिम सरकारसँग नि मेरो धेरै गुनासो रहेको छ। देशमा अबको प्रधानमन्त्री को आउँछ? अब हामीले कसलाई प्रधानमन्त्री बनाउने, अब हामीलाई कसलाई नेता बनाउनको लागि गएर लडेका होइनौँ। हामी देश बनाउन लडेको हो। अबको मन्त्री को होलान्, अबको प्रधानमन्त्री को होलान्? सुशीला कार्की हामीले प्रधानमन्त्री बनाउनलाई लडेको र जगदीश खरेललाई सञ्चार मन्त्री बनाउनु मन लाग्यो, गृहमन्त्री को ओम के खरियाल भन्ने बालेनको उहाँ को हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो। अब हाम्रो चाहिँ रहनु भएन उहाँ, त्यस्तो लागिसक्यो। उहाँले चाहिँ अरूलाई सुरक्षा दिनुभएको रहेछ, जेन्जीलाई सुरक्षा दिइरहनु भएको छैन। अहिले यति सलबलाइरहेका छन् कि बाहिरी देश लुटाहरू, देश भडुवाहरू सुदन गुरुङलाई समात्रे, कसलाई समात्रे, कसलाई समात्रे, समातेर देखाओ न, हामी जेन्जीलाई छोएर देखाओ। अस्ति त हामीले एउटा सानो कास्टिङ मात्र गरेको, पुरै ट्रेलर हाम्रो आवेग त देखेकै छैनौ तिमीहरूले। त्यो आवेग होइन हाम्रो, त्यो आवेग होइन हाम्रो, त्यो त नर्मल हो, नर्मल। तिमीहरूले गरेको दमनसँग लडेको हो, हाम्रो अधिकारसँग लडेको हो। हाम्रो माग अजायज छ भनी भन, भन सरकार भन, तिमीहरूले यो माग चाहिँ पुरा, तिमीहरूले यो मागेको थियो, यो कुरामा गलत छ भनेर भन। हामीले कसका लागि मागेका छौँ? हामीले यो देशका लागि मागेका छौँ, यो देशको जनताको लागि मागेका छौँ, गाउँमा मरिरहेका किसानहरूको लागि मागेका छौँ, दिनदिनै वैदेशिक रोजगारको लागि जान बाध्य हुने युवाहरूको लागि मागेको छौँ। माग धेरै जायज छैन, अजायज छैन। देश बनाउनको लागि हामी लड्न परे पनि, फेरि मर्न परे पनि, फेरि हामी सडकमा उत्रिन परे पनि हामी सधैँभरि तयार छौँ। हामी जेन्जीहरू, सारा जेन्जीहरू एक छौँ। आफ्नो आफ्नो माग सबैको स्पष्ट रूपमा देखाएका छौँ। सबैले हाम्रा मागहरू सुनिरहेकै छन्। अहिले म हाम्रा मागहरू पनि फेरि एकचोटि हजुरहरूको सामु सबैलाई स्पष्ट पारिदिन खोज्दैछु, म पारिदिन्छु एकछिनमा। देश कुन हालतमा गइरहेको छ भने अहिले त हामीले सोचेको जस्तो भइरहेकै छैन। झनै हामीले अन्तरिम सरकारलाई हामीले यति विश्वास गरेर सुशीला कार्कीलाई त हामीले आमा मानेर उहाँले भन्नुभयो कि 5 दिनमा हामी केपी ओली जस्ता हत्याराहरूलाई कटघरामा आएर समातेर यो जेन्जी पुस्तालाई न्याय दिन्छु भन्नुभएको थियो। हाम्रो घाउ दुखे पनि, बेहोसी अवस्थामा भए पनि हाम्रो मन हाँसेको थियो, हाम्रो मुहारमा तब खुसी देखेको थियो। तर अहिलेको अवस्थामा फेरि त्यो मुहार फेरि न्याउरोपना आउन थालिसकेको छ। हामीले देशका लागि अब कति मर्न पर्ने हो, कति लड्न पर्ने हो, हामी अझै पनि लड्न तयार छौँ, मर्न तयार छौँ, तर देश बन्नु पर्यो। यो देश अब सबैजनालाई यहीँबाट आह्वान गर्छु कि यो जेन्जीको मात्र आन्दोलन हो, जेन्जीलाई मात्र भनेर नबसौँ। अब सारा नेपालीले यो आन्दोलन हाम्रो सिङ्गो नेपालको लागि हो भनेर अगाडि बढौँ। देश बनाउनको लागि राजाको आवश्यकता देखिन थालिएको छ, किनकि राजा नै देशको अभिभावकको रूपमा रहेको देशहरू हामीले धेरै देशहरू देख्यौँ, त्यहाँको उन्नति देख्यौँ, त्यहाँको प्रगति देख्यौँ, त्यहाँको जनताको खुसियाली, त्यहाँको जनताको रोजगारीको व्यवस्थादेखिबाट सम्पूर्ण कुरा देख्दाखेरि देशमा चाहिँ राजतन्त्र त होइन, राजतन्त्र चाहिँ म भन्दिनँ, तर संवैधानिक राज संस्थाको आवश्यकता देख्न थालिएको छ। राजा भनेको चाहिँ देशको कर्णधार, पूर्वाधार, राजा भएको मुलुक यति शक्तिशाली हुन्छ कि भनेर हामीले अन्य देशहरूलाई पनि हेर्न सक्छौँ। अब हाम्रो मागहरू चाहिँ के रहेको छन् भने तपाईँहरूलाई पहिला सुरु यो स्पष्टीकरण दिन चाहन्छु र अनि त्यसपछि चाहिँ म हजुरहरूको सामु अरू अन्य कुराहरू देख्न चाहन्छु। हाम्रो सबै नेपालीहरूको अहिले चाहिँ हाम्रो जम्मा 12-14वटा मात्र माग छ, त्यो देशकै लागि हो, यो अरू केहीको लागि होइन।
हाम्रो मेन माग भनेको चाहिँ अहिलेको अवस्थालाई हेरेर एउटा देशलाई चाहिँ अभिभावक आवश्यकता देखेर संवैधानिक राज संस्था जुन जनताको आवाजलाई सधैँभरि आफ्नो दरबारमा गुन्जाउन चाहन्छन् उहाँलाई चाहिँ त्यो गतिमा ल्याएर राख्न अब आवश्यकता छ नै। किनकि हाम्रो देश यस्तो छ कि हाम्रो यत्रो हो नेपाल, यता हाम्रो दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, यतापट्टि चाइना यतापट्टि इन्डिया, दुईपट्टिबाट यति पेलन हुँदा हुँदा अहिले अमेरिकाको सम्म पेलन हुन थालेको छ। यो सबैलाई चाहिँ एक हिसाबले सबैलाई मिलाएर लान सक्ने क्षमता हामीले अरूलाई पनि छानेर हेऱ्यौँ, अब कसैको हातमा छैन। यो पक्कै पनि राजाले गर्नुभएको थियो। हामीले महेन्द्र शासन सुनेको हो, हामीले पृथ्वीनारायण शाहको पालाको पनि दिन देखेको हो। यो कसैले सक्दैन, कसैले सक्दैन। अब पनि अरूको विश्वास गर्ने हो भने यो देशमा 1-2 महिना होइन, अब 1-2 दिनमा टाउकोमा हात राखेर रुनी दिन अवश्य आउँछ। यो देश जोगाउने हो भने, हामी जेनजीहरूको माग सुन्नै पर्छ र यो व्यवस्थामा केही घटबड गर्न पर्छ नै के। अब हाम्रो के हो कि म त राजनीतिक नै नबुझ्ने मान्छे परियो। हाम्रो मागहरू लिएर जान्छौँ, यो माग पुरा गरिदिनु पर्यो, यो सम्बोधन गरिदिनु पर्यो भने यो पनि मिल्दैन भनिदिन्छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गराइदेऊ न भने त्यो पनि मिल्दैन भनिदिन्छन्। उहाँले भन्नुहुन्छ के चाहिँ गर्न मिल्छ, अब चुनाव गराउन मिल्छ। ए चुनाव गराउन मिल्ने नै भए हामीलाई किन चाहिँ कुती खेल्न जानु पर्यो, हामीलाई त्यहाँ किन लड्न जानु पर्यो? हाम्रो माग चुनाव होइन, हामीलाई चुनाव स्वीकार्य छैन, हामीलाई देश बनाउनु पर्ने छ, हाम्रो नेपाल बनाउनु पर्ने छ, युवा सुरक्षित हुनुपर्ने अवस्था छ। अहिले युवाहरू नै सुरक्षित छैनन्, खेद्ने अवस्था छ, घेर्ने अवस्था छ, निगरानीको अवस्थामा छ। आज म यहाँ मिडियामा आएर बोलेको छु, अब कतिजनाको म आँखाको नजार बन्छु, नजरमा कतिजनाको कसिङ्गर बन्छु मलाई थाहा छैन, तर मलाई डर छैन, मर्न परे मर्दिउँला देशको लागि, मलाई केही चाहिँदैन के। म भोलि मलाई कसैले मारे भने म देशको लागि मरेछु भने मलाई शहीद हुनु छैन, मलाई कसैले सरकारतर्फबाट त्यो खसी बोका किन्या जस्तो मार्या जस्तो मूल्य दिनु पर्दैन। घाइतेको अवस्था अब के हुन्छ? घाइतेको बारेमा नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले केही सोचेको छ? कतिको आँखा छैन, कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? कसैले एक शब्द बोलेको छ? हामीले जगदीश खरेललाई कतिसम्म माया गरेका थियौँ, कतिसम्म मानेका थियौँ, उहाँको वाइ वाइ कहाँ कतिसम्म गरेका थियौँ। उहाँलाई त्यस्तो मन्त्री बनाउने भाग्य कसले गरायो, खुलाइदियो त्यो जेन्जीले होइन? कति त्यो विश्वास थियो नि। उहाँले सञ्चार मन्त्री भएको भोलिपल्ट कहाँ जानुभयो? त्यही कान्तिपुरमा जानु भएन, त्यही कैलाश सिरुवालाई भेट्न जानु भएन, हामीलाई भेट्न आउनुभयो। उहाँको त प्राथमिकता उहाँकै उनीहरूकै यो मिडियाहरूमा यो दुई नम्बरीहरूमै रहेछ जस्तो उहाँकोमा देखियो। तर सबैलाई सबै म गलत चाहिँ भन्दिनँ, कतिपय कुराहरूमा मेरो सायद विश्लेषण गलत पनि हुनसक्छ। अहिले राजाको कुरा गर्नेहरूलाई चाहिँ रैती भन्दा रहेछन् होइन। अब मलाई त यति खुसी लाग्छ कि मलाई रैती भन्दाखेरि म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। हिजोसम्म मेरो अस्तित्व मेरो अस्तित्व के छ भन्ने मलाई थाहा थिएन, तर आजबाट मलाई थाहा भयो कि म सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त, सच्चा राजाको भक्त नै रहेछु। म हुनलाई पनि तयार छु, सधैँभरि रहिरहनेछु राजाको निम्ति। म सधैँभरि आफ्नो छाती फुलाएर खडा रहिरहनेछु भन्ने आश तपाईँहरूले लिँदा हुन्छ, ढुक्क भएर बस्दा पनि हुन्छ। म मेरो वचन कहिले पनि खेर फाल्दिनँ। राजाले देश बनाउँछन् भन्ने कुरा, यो कुरामा चाहिँ कसैले दुई मत क्वेसन नगर्दा हुन्छ। 240 वर्ष राज संस्था चलाए तेरो निरङ्कुश राजाले के गरेको छ, के गरेको थियो भनेर चाहिँ क्वेसन गर्नेहरू धेरै देखियो होइन। 240 वर्ष चलाउनु भयो कि 15-20 वर्ष राजाले चलाउनु भएको त्यो इतिहास पढेर आउनु होला। 240 वर्षमा 70 वर्षभन्दा बेसी चाहिँ नेपाल एकीकरण गर्न मात्र लागेको थियो। त्योभन्दा पछिल्लो समयमा यस्ता अहिलेका छन् नि भडुवा नेताहरू जस्तै त्यो बेलामा पनि धेरै थिए के, राजालाई काम गर्नलाई नदिने धेरै मान्छे थियो। महेन्द्रको पालामा हो, लगभग 15-16 वर्ष आसपास त्यस्तै कति वर्ष चाहिँ उहाँले खुल्ला राजनीतिक उसको उहाँको माग गर्नुभयो। महेन्द्र राजाले यो नेपालको शिर कहाँ पुर्याउनु भएको थियो त्यो भिडियोहरूमा मस्त देखिन सकिन्थ्यो। आजको नेताहरूलाई भुइँको धुलो नसम्झिनेहरूको अगाडि वीर गोर्खाली महेन्द्र राजा वीर विक्रम शाह जाँदाखेरि सबैजनाले उठेर टाउको निहुर्याउने दिन आएको थियो। हाम्रो महेन्द्र राजाले देशको शिर त्यहाँ पुर्याउनु भएको थियो। आजको देशको अवस्था कस्तो रहेको छ? महेन्द्र राजाले कति थरी गर्नुभएको थियो, राजाले राज संस्था रहँदाखेरि चाहिँ देशमा कति विकास भएको थियो भन्ने आज त्यही स्कुलमा राजाले बनाइदिएको स्कुलमा पढेर राजनीति गरेर राजाकै विरुद्धमा बोलेर हिँड्ने नेताहरूका कुरा सुनेर अर्कालाई रैती भन्दै गाली गर्ने नेपालीहरूलाई चाहिँ म खासै झोले नै भन्न चाहन्छु म मेरो तर्फबाट नि। उहाँहरूले मलाई रैती भन्नुहुन्छ भने मैले उहाँहरूलाई झोले भन्दाखेरि केही हुँदैन। अब देशमा चाहिँ के चाहियो, के होला, को झोले को रैती भनेर झगडा गरेर मरेर मारेर लडेर एक आपसमा सामाजिक सञ्जालमा झगडा गरेर बसेर देश बन्दैन। अब देश बनाउने हो भने सबैजना एकजुट हुनैपर्छ, सबैजना सडकमा उत्रिनै पर्छ, सबैजनाले खुल्ला रूपमा चाहिँ कसैको पक्ष कुनै पक्षको कुरामा नगरिकन देशभक्तको लागि असली देशभक्त को हो भनेर बुझेर आएर लड्नै पर्छ र सबैले जवाब पनि त्यही बेला पाउनेछन् कि असली देशभक्त भन्ने राजा नै हुन्। राजालाई सत्ता र कुर्सीको लोभ चाहिएको थियो भने अस्तिको दिनमा, अस्ति सेप्टेम्बर 8 को दिनमा जे भयो, सेप्टेम्बर 9 को दिनमा जे भयो, सेप्टेम्बर 10 को दिनमा राजा सिंहासनमा हुन्थे कि, किनकि राजालाई यो सिंहासनको खाँचो छैन। राजा सधैँभरि राजा नै हुन्छ। उहाँ राजदरबारमा आए पनि, जहाँ रहे पनि, उहाँ शीतल निवास काम निर्मल निवास जहाँ रहे पनि राजा राजा नै हो। राजाको अगाडि कोही बोल्न सक्ने आँट छैन र यो देश बनाउने पनि राजाले नै हो। अब हाम्रो मागहरू तपाईँहरूको सामु म थोरै मात्रामा, छोटो मात्रामा राख्दछु। सब कतिजनालाई मन पर्न सक्छ, कतिजनालाई मन नपर्न पनि सक्छ होला। तर यो माग, यही मागहरूले चाहिँ गर्दाखेरि धेरै विभिन्न देशहरू बनेको देखिन्छ, जस्तै जापान, बेलायत अनि नेदरल्यान्ड, डेनमार्कहरूमा, अन्य देश, धेरै देशहरूमा चाहिँ यही राज संस्थासहित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रहेर जनताको भावनामाथि खेलबाड नगरिकन उहाँहरूले स्वच्छ छविले काम गरिरहनु भएको थियो र आज त्यो देश त्यो अवस्थामा रहेको छ। जस्तै मेरो पहिलो नम्बरको माग त अघि मैले भनिहालेँ, पहिलो नम्बरको मागमै चाहिँ सबैभन्दा पहिलो सुन्नु नै राजा नै हो। संवैधानिक राज संस्था हुन्छ र उहाँ जनताको संविधानमा बाँचिन्छन्, नेताको संविधानमा बाँधिँदैनन्। उहाँ जनता सर्वभूमि जनताको कुरा सुनेर अगाडि बढ्ने खालको राज संस्था अबको आवश्यकता। 2 नम्बरमा रहेको छ ऱ्याङ्क बेस निर्वाचन प्रणाली लागू तथा जनताको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने कम्तीमा 51 जना प्राप्त उम्मेदवार सरकार गठन हुने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली लागू गर्ने, संसदहरू सरकारमा वा सरकार संसदहरू मन्त्री बन्न नपाउने र उहाँहरूले संसद विघटन गर्न नपाउने। दुई नम्बरमा त्यो रहेको छ। 3 नम्बरमा करार पुरा गर्ने, संसदलाई फिर्ता बोलाउने, राइट टु रिकल र खराब उम्मेदवारलाई अस्वीकार गर्ने, राइट टु रिजेक्ट NOTA व्यवस्था लागू गर्ने। 4 नम्बरमा रहेको छ सांसद मन्त्री बन्न नपाउने व्यवस्था लागू गर्ने। 5 नम्बरमा रहेको छ असमान सन्धि सम्झौता र राष्ट्रघाती कानुनहरू तत्कालै खारेज गर्ने। 6 नम्बरमा रहेको छ प्रदेश सरकारको संरचना विघटन गरी शक्तिका रूपमा स्थानीय सरकारलाई अगाडि बढाउने। 7 नम्बरमा रहेको छ सबैको धार्मिक स्वतन्त्रता र संरक्षण प्रदान गर्दै नेपाललाई हिन्दू, बौद्धिक र किराँत धर्म राज्य घोषणा गर्ने। 8 नम्बरमा रहेको छ सबै तहका कम्तीमा 50% महिलाको जनप्रतिनिधिलाई मा सहभागिता गराउने। 9 नम्बरमा रहेको छ निःशुल्क शिक्षा र बिमाको आधारित स्वास्थ्य नीति लागू गर्ने। 10 नम्बरमा रहेको छ विदेशमा रहेको नेपाली सहित सबै नागरिकलाई अनिवार्य रूपमा भोट हाल्ने व्यवस्था गराउने। 11 नम्बरमा रहेको छ 18देखि 14 वर्ष, 18देखिबाट 24 वर्षका उमेरका नागरिकलाई न्यायसङ्गत पारिश्रमिक, सिप विकास तथा राष्ट्र निर्माणको योगदानमा अगाडि बढाउने। 12 नम्बरमा रहेको छ स्रोत नखुलेको तथा अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने र कर्मचारीलाई अनिवार्य, सबै कर्मचारीहरूलाई अनिवार्य रूपमा चाहिँ छानबिनको दायरामा ल्याउने। 13 नम्बरमा रहेको छ कर्मचारी आयुक्त र निर्वाचित जनप्रतिनिधिहरूको बीचमा असमान तलब र भत्ता र पेन्सन प्रणाली अन्त्य गर्ने। 14 नम्बरमा रहेको छ सरकारी सेवा सुविधा प्रदान गर्ने निकायलाई अदानीकरण गरी दक्ष र पारदर्शी सेवामा सुनिश्चित गर्ने रहेको छ। यो गर्यो भने देश चाहिँ अवश्य रूपमा बन्नेछ र यो मागहरू चाहिँ पुरा नेपालको नै रहनेछ र यो अबको अन्तरिम सरकार र अब आउने सरकारहरूले पुरा नगर्न सक्ने अवस्था धेरै बलियो देखेको हिसाबले गर्दाखेरि यो चाहिँ हाम्रो राजा बाहेक अरू कसैले गर्न नसक्ने हुँदा भएको कारणले गर्दाखेरि अब चाहिँ देशमा राज संस्थाको आवश्यकता रहेको छ। उहाँ जनताको कुरा सुन्नुहुन्छ र एउटा प्रजाले राजाको सामु हात फैलाइरहेको छ। अब राजाले नि प्रजाको कुरा सुनेर छिटै अगाडि पाइला बढाइदिनु हुन उहाँलाई नि यहीँबाट नै चाहिँ आग्रह गरेँ मैले। त्यही हो, हस्त धन्यवाद।
मिठो, धेरै धेरै मिठो, धेरै राम्रो बोल्नुभयो।
सांसद भवनभित्र छिरेर कसैको नेता सबैको अगाडि गएर आफ्नो मागहरू राख्दाखेरि चाहिँ पुरा नहुने अवस्था रहेको छ। त्यसको लागि चाहिँ सडकमै उत्रिन पर्ने अवस्था रहेको छ। यही आउँदो 25 गते साई शक्ति नेपालद्वारा, साई युवा शक्ति द्वारा चाहिँ बृहत रूपमा एकदमै शान्तिपूर्ण ढङ्गले बाइक र्याली सामाकोशी चोकबाट नारायणहिटी दरबारसम्म चाहिँ राजा ज्ञानेन्द्र शाहका निम्ति उहाँलाई निमन्त्रणाको लागि बाटो खुल्ला गराउने एउटा र राजा नै सब थोक हुन्, राजा नै सबैको साझा हुन्, राजाले नै यो देश बनाउने हो, राजासँग नै हुने हो। राजनीतिक कूटनीतिकदेखिबाट जति पनि देशमा छ नि प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी मात्र आएर पनि हुँदैन। देश जोगाउनको लागि त अभिभावकको रूपमा त एउटा राजनीतिक कूटनीतिकदेखिबाट सम्पूर्ण कुरालाई म्यानेज गर्ने एकजना मान्छेको आवश्यकता पर्छ, उहाँ राजा नै हो र राजा आवश्यकता छ भन्ने मूल नाराको सहित उहाँले गर्नुभएको कार्यक्रममा सबैजना यो देशको जेन्जीको मात्र होइन, सारा नेपालको, सारा विश्वको, सारा युवाको देशमा जति फ्रस्ट्रेसन छन्, जति जे छन्, सबैजना आउनुहोस्। म बाचा गर्छु, म आफै नै यहाँबाट बोलिदिन्छु कि राजा आएपछि यो देश तपाईँहरूले सोचेभन्दा धेरै माथि पुग्छ। तपाईँले जति जुन सोचले सोचिरहनु भएको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै सबै देश बन्छ भन्ने सोचिरहनु भएको छ नि, बन्दैन। तपाईँहरू ढुक्क आउनुहोस्, काहीँ पनि बनेको छैन है, बनेको छैन। राजै चाहिन्छ। हिजो कम्बोडियामा नि राजा फालेका थिए, हिजो बेलायतमा नि राजा फालेका थिए, हिजो जापानमा नि राजा फालेर आएका देश हो। फेरि त्यहाँ किन राजा ल्याए त, दोहोऱ्याए त? उनीहरूले बुझे, नेपालीले अब कहिले बुझ्ने, नेपालीले अब कहिले सोच्ने, देश सकिसक्यो। देश सकिने भनेर चाहिँ के माटो नै चाहिँ इन्डियाले बोकेर अरूले बोकेर लाने होइन नि, माटो त यहीँ रहन्छ। बिस्तारी नक्सा पेलिँदै आउने हो, बिस्तारी झन्डाको रूप फेरिँदै जाने हो, बिस्तारी सर्वसाधारण जनताको स्वाभिमानमा खेलिँदै जाने हो। यही हो देश बिग्रिने भने, देश लुटिने भने यही हो। कुनैले देश लुटिने भने कुनै राज्य आएर चाहिँ देशै बोकेर, देशको नेपालको नक्सै बोकेर जाने पक्कै पनि होइन। आज हामी चुच्चे नक्साको कुरा गर्छौँ नि, त्यो हाम्रो देश हो के, कालापानी लिपियाधुरा। त्यहाँको जनताको भावना सुन्नु भएको छ, त्यहाँको जनताको कुरा सुन्नु भएको छ, त्यहाँको जनतालाई एकचोटि भेटेर हेर्नु भएको छ? उहाँहरूले हात जोडेर बोलिरहनु भएको छ कि हामीलाई नेपालसँग नजोडिदिनु, हामीलाई बाँच्न गाह्रो भयो। त्यो अवस्था कसले पुर्यायो, कसले पुर्यायो, कति वर्ष शासन गरे यिनीहरू? तपाईँहरूले देख्नु भइरहेको छ नि, यत्रो जनता मारे, यत्रो खुलेआम मान्छेलाई गोली बङ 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 हानेछ। एउटा मान्छेलाई गोली लागेपछि त्यसलाई बचाउन जाने मान्छेलाई दोहोऱ्याएर त्यो हुलमा गोली हानेको प्रमाण मसँग छ। अझै पनि केपी ओली त राष्ट्रपिता, उहाँ त देशको लागि आवश्यकताको मान्छे भन्दै हिँडेका छन्, मान्छे कुट्दै हिँडेका छन्, खेद्दै हिँडेका छन्। जेन्जीहरू त भन्दै नहुने, कुटिहाल्ने अवस्था छ बाहिरको। अब यो हाम्रो जेन्जीहरूको ज्यान धनको सुरक्षा अन्तरिम सरकारले दिन सक्ने हो कि नसक्ने हो चाहिँ उहाँहरूले छिटै नै स्पष्ट गरिदिनु होला होइन, किनकि बाहिर हिँड्न नि गाह्रो अवस्था परिसकेको छ। अब देशमा झैझगडा गरेर रैतिर झोलेर भनेर बस्ने दिन गइसक्यो, अब सक्यो। अब एकचोटि छोडिदिनुहोस्, पार्टीहरू छोडिदिनुहोस्। देश बनेपछि हामी पार्टी बनाउला, तपाईँ सक्नुहुन्छ तपाईँ बनाउनुहोस्, म सक्छु म बनाउँछु। हामीलाई अरू कुनै पार्टीमा जान मन लागेको छ नि जाउँला, तर देश बनाऊ है, सबैभन्दा पहिला देश बनाऊ। देश पार्टीले बनाउँदैन, बुझ्नु। हिजो राजाले बनाएको कालका कल कारखानाहरू बेचेर खाने पार्टीले कसरी देश बनाउँछ? आज हामीले तिरेको करमा खेल्ने पार्टीले कसरी देश बनाउँछ? कुन आधारले भन्नुहुन्छ कि एमाले देश बनाउँछ, काङ्ग्रेसले देश बनाउँछ, माओवादीले देश बनाउँछ? यत्रो जनता मरे, उनीहरूलाई एक थोपो चिन्ता कतै गरेको, चिन्ता व्यक्त गरेको एउटा भिडियो देखाउनुहोस् ल। कसैले गरे? उहाँहरूलाई त चुनावमा जान परेछ, उहाँहरूलाई त जेन्जीसँग बदला लिनु परेछ, उहाँहरूलाई त सुदन गुरुङ थुन्न परेछ। हेरौँ त, थुनोस्, कसले थुन्दो रहेछ, कहाँ थुन्दो रहेछ, जहाँ लर छुन, जसले युवाहरूलाई छुन्छ, जसले सुदन गुरुङ जस्ता जेन्जी पुस्तालाई छुन्छ नि, सक्यो। सम्झिनुहोस् के, फेरि अर्को विद्रोह सुरु भयो। धम्की होइन, हामी शान्तिपूर्णमा छौँ अहिले, शान्तिपूर्ण हाम्रो मागहरू दर्शाइरहेको छौँ। सुनिदिनुहोस्, माग पुरा गरिदिनुहोस्, होइन भने छोडिदिनुहोस्, त्यहाँ बस्ने जरुरत छैन। हस् त, धन्यवाद।
वास्तवमा आज हामी नेपालीको आँखा अगाडि हाम्रो देश एकदमै नेपाल आमाले चाहिँ पुकार गरिराखेकी छन् कि तिमी वास्तविक नेपाली को हौ, आऊ मलाई बचाऊ भन्ने स्थितिमा चाहिँ आज देश पुगेको छ। नेपाल नामको राष्ट्र रहने अथवा नरहने अवस्थामा पुगेको छ। हामीले बुझ्नुपर्ने गम्भीर कुरा के हो भने वास्तविक रूपमा चाहिँ नेपालको स्थिति कहाँ पुगिराखेको छ र हामी कुन रणभूमिमा चाहिँ परिणत हुन लागिराखेका छौँ भन्ने कुरा बुझ्नुपर्छ प्रत्येक नेपालीले।
प्रत्येक राष्ट्रवादी र देश र माटोको माया गर्ने र माटोलाई शिरमा राख्ने हामी सम्पूर्ण नेपालीहरूले हामी लडेर होइन, लडेर कुनै पनि राष्ट्र आफ्नै राष्ट्रका मान्छेहरू व्यक्ति व्यक्ति लडेर कहिल्यै पनि कुनै राष्ट्र समुन्नत भएको छैन। परदेशीसँग, विदेशीसँग र जो देशको दुश्मन छ उसँग लड्ने हो, नेपाली नेपाली एक आपसमा लड्ने होइन। यो कुरा चाहिँ हामीले सम्पूर्ण पार्टीका मानिस हुन्छौँ, पार्टीका कार्यकर्ता हौँ अथवा देशभक्त देशप्रेमी राष्ट्रवादी साथीहरू हौँ, सबैले बुझ्नुपर्ने जरुरी भनेको हामी एक आपसमा लडेर होइन, हामी एक आपसमा मिलेर ती शत्रु जो विदेशीहरू छन्, जसले चाहिँ हाम्रो यो प्रिय मातृभूमिमाथि कुदृष्टि राखिराखेका छन्, उनीहरूसँग चाहिँ लड्नुपर्ने अवस्था आएको छ, उनीहरूलाई चुनौती दिनुपर्ने अवस्था आएको छ। मलाई एउटा कुरा अचम्म के लाग्छ भने वीर नेपाली भनेर हामी संसारमा चिनिएका छौँ, गोर्खाली भनेर चिनिएका छौँ। आज ब्रिटेनमा चाहिँ नेपालका मानिसहरू ब्रिटेन आर्मी भएर त्यहाँको सीमा जोगाउन लागेका छन्, इन्डियाको सीमा जोगाउन लागेका छन्, सिङ्गापुर प्रहरी भएर त्यहाँ सेवा गरेका छन्, अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ लड्न तयार भएका छन्। तर आफ्नै नेपाललाई आज यस्तो पीडाको अवस्थामा पर्दा, यस्तो दुःखको अवस्थामा पर्दा यो नेपाललाई जोगाउने नेपाली खोइ? आज नेपाल आमाले त्यो क्वेसन गर्दैछन्, आज हाम्रो मातृभूमिले त्यो क्वेसन गरिराखेकी छन्। त्यो चिजलाई एकदमै मनन गरेर हामीले संसारलाई हराउन सक्ने नेपाली आज आफै आफूसँग हार्न बाध्य भएर बसिराखेको छ। यो कुरालाई बुझ्नु पर्यो। यो कुरालाई मनन गर्दै हामी चाहिँ अब जुर्मुराउनु पर्ने र राष्ट्रवाद र राष्ट्रको मायालाई र राष्ट्रको माटोलाई चाहिँ शिरमा राखेर टीका लगाएर उठ्नुपर्ने अवस्था आइलागेको छ हामीमा। त्यही भएर यो कुरालाई मनन गर्दै र विशेष गरेर आज देशमा यस्तो परिस्थिति किन आयो भन्ने सम्पूर्ण मानिस, सम्पूर्ण चाहिँ राष्ट्रका सज्जन व्यक्तिहरू पनि आज भ्रमित हुन पुगे। किन भ्रमित हुन पुगे भन्दाखेरि कोही थोरै धनको लोभमा, कोही थोरै पदको लोभमा, कोही थोरै चाहिँ अनेक चाहिँ लोभमा परेर विदेशीका पन्जामा पुग्न पुगे। त्यही भएर हामी सम्पूर्ण सचेत नेपालीले के बुझ्नुपर्छ भने अब राष्ट्रको लागि हो, अब देशको लागि हो, अब विदेशीका युवाको लागि हो, विदेशबाट बाकसमा आएका लासहरूको लागि हो हामीले काम गर्नुपर्ने र विदेशिनु नपरोस् र अब बाकसमा फिर्ता हुन नपरोस् भन्नको लागि हो। र यो कामको लागि चाहिँ हामी पर्सि 25 गते सामाकोशीबाट सम्पूर्ण राष्ट्रवादी, देशभक्त, मातृभूमिलाई प्रेम गर्ने र यो जननीलाई, जन्मभूमिलाई स्वर्गसरी ठान्ने र यो स्वर्गलाई चाहिँ स्वर्गको नमुना बनाउने, दिव्य भूमि बनाउने, तपोभूमि बनाउनको लागि हामी उठ्नुपर्ने अवस्था आइलागेको छ हाम्रो सामु। विदेशी सामु अब कायर भएर बस्ने होइन। हिजो हामी लडेको, हाम्रो पुर्खाले लडेर बनाएको, बचाएको देश हो यो। यो कुराहरू त सबै सम्पूर्णले बुझेकै हुनुहुन्छ। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, प्रजा मोटा भए दरबार बलियो हुनेछ। आज प्रजालाई कङ्गाल गरेको हुनाले ती दरबारमा बसेकाहरूको भाग्ने दिन आयो। त्यो कुरा मनन गर्नुपर्छ हामीले। हिजो भनेको दिव्य उपदेश कति चाहिँ दूरदृष्टि रहेछ, कति चाहिँ साक्षात्कार हुने स्थितिमा पुग्दो रहेछ, ती कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। प्रत्यक्ष बुझेर प्रजा मोटा भए दरबार बलियो हुनेछ भन्ने त्यो स्थितिलाई हामीले आज कायाकल्पको रूपमा लिएर, औषधिको रूपमा लिएर त्यसलाई मनन गरेर हामीले धारण गर्नुपर्नेछ। मानिस के हुन्छ भने कति बेला अन्धो हुन्छ भने आँखा नजिकै कुनै वस्तु आएन त्यसलाई देख्दैन र अन्धो हुन्छ। आज यस्तै भइराखेको छ हामीमा, कतिमा भ्रम पैदा भइराखेको छ। आँखाको नजिकै बसेको देशभक्त राष्ट्रप्रेमी एउटा संस्थालाई हामीले बिर्सिराखेका छौँ। धेरै नजिक भयो भने पनि मानिसले विवेक गुमाउँछ। आँखाले जसरी धेरै नजिक भएको वस्तुलाई देख्न सक्दैन र अन्धो जस्तो लाग्छ, अन्धकार देखिन्छ, त्यस्तै भइराखेको छ। आज हाम्रो दिलमा, मुटुमा, मन मस्तिष्कमा बसिराखेको चिजलाई हामी त्यतातर्फ झुकाव राख्नुपर्ने, त्यतातर्फ एकजुट हुनुपर्नेमा आज आफू आफूमा अनेक वाद र विवादले हामी भौतारिराखेका छौँ। यो कुरालाई चाहिँ हामी सबैले मनन गर्नुपर्नेछ, बुझ्नुपर्नेछ। हाम्रो शरीरको अङ्ग जसरी बनेको छ, एक अर्कामा जसरी आफ्नो आँखाले जिउरोसँग द्वन्द्व गर्दैन, जिब्रोले कानसँग द्वन्द्व गर्दैन, कानले नाकसँग द्वन्द्व गर्दैन र सर्लक्क बनेर जसरी शरीरको अङ्ग बनेको छ यसरी नै हामी पनि यसरी मिलेर आफआफ्नो ठाउँबाट मिलेर प्रत्येक जात जाति यो जात ऊ जात भनेर त्यो जेन्जीको दिनमा लडिराखेका मरिराखेका युवाले अर्को युवालाई उठाउन जाँदा त्यस्तो सोचेका थिएनन्। त्यही भएर कुनै जात जातिमा विभाजित नभइकन प्रत्येक जात जाति मिलेर एउटा फुलबारी बनेर हामी चाहिँ अङ्कमाल गरेर अगाडि बढ्नुपर्ने स्थिति आइराखेको छ आज। यो कुरालाई चाहिँ हामीले एकदमै बहुत गहिराईमा पुगेर मनन गर्नुपर्छ। यो मनन गरिएन भने हाम्रो देश देश नरहन पनि सक्छ। यो कुरालाई हामीले एकदमै पुर्खाको रगतसँग साटिएको मातृभूमि हो यो। विदेशीहरूले आज मात्रै होइन, हिजो अङ्ग्रेजसँग लड्दादेखिको आँखा लगाइराखेका हुन्। त्यो कुरालाई आज फत्ते गर्नको लागि उनीहरू अनेक कामहरू गरिराखेका छन्, अनेक टिक्रमहरू गरिराखेका छन्। विभाजन र फुटाउ र राजनीति गर, राज गर र देशलाई तहस नहस पार नेपालीलाई नेपाली रहन नदेऊ भन्ने स्थितिमा पुगेका छन्। जातका नाममा अनेक नाममा हाम्रा संस्कार र संस्कृतिहरूलाई बदनाम गराएर हुँदै नभएका र गर्दै नगरिएका कुराहरूलाई गराएर विभाजनको फुटको राजनीतिमा हामीलाई फसाउने काम गरिएको छ। यो कुरा चाहिँ सम्पूर्ण नेपालीले बुझुन् भन्दै म के भन्न चाहन्छु भने पर्सि हुने शनिबार हुने बृहत शान्तिपूर्ण र्यालीमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई सामाकोशी चोकबाट चाहिँ नारायण हेटीसम्म लामबद्ध भइदिनु हुन चाहिँ आग्रह गर्छु। र आज सरकारले के गर्यो, हिजो निषेधित क्षेत्र तोडिए गरिएका निषेधित क्षेत्रहरूलाई सम्पूर्ण जनताले तोडे र आज फेरि एउटा नारायण हेटीलाई निषेधित क्षेत्र बनाउँदैछन्। कि राजा राखेर निषेधित क्षेत्र बनाऊ कि राजा लिएर आउन लागेको हो, त्यसैले हामीले यसलाई सुरक्षा गर्नु पर्यो भनेर चाहिँ सन्देश देऊ, त्यसको लागि चाहिँ हामीले निषेधित क्षेत्र बनाउनु परेको हो भनेर तिमीहरू घोषणा गर। किन डराइराखेका छौ, कायर किन भइराखेका छौ? तिम्रो साथमा जनता छन्, जनताको बलले तिमी त्यो पदमा पुगेका हौ। भोलि जनताका बलले फेरि फालिन पनि सक्छ। त्यही भएर यो कुरालाई मनन गर भन्दै म यति भन्न चाहन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश।